धन्यवाद सबैलाई।
सुरु गरौँ। हामी आज अत्यन्त दुःखको साथ हाम्रो परिवारका एक सदस्य श्रद्धेय बरुण भुजेलज्यू, जसले आफ्नो माटोको निम्ति, जातिको निम्ति प्राणको आहुति दिनुभयो, उहाँप्रति हामी श्रद्धासुमन अर्पण गर्दछौँ र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट आज हामीले यो श्रद्धाञ्जली कार्यक्रम राख्यौँ र उहाँको यो दोस्रो पुण्यतिथिमा मन भारी गरेर उहाँप्रति एउटा श्रद्धासुमन हामी अर्पण गरिरहेका छौँ अनि अर्पण गर्छौँ। उहाँको त्याग, उहाँको बलिदान, उहाँको उत्सर्ग, जाति र माटोको निम्ति उहाँले गरेको त्यागको सधैँ हामी मूल्याङ्कन गरिरहन्छौँ, कदर गरिरहन्छौँ र उहाँले दिएको त्यागको कदर गर्दै आज हामीले यसरी यो दोस्रो पुण्यतिथिमा हामी भेला भएर, गोर्खा जनमुक्ति मोर्चा परिवार भेला भएर कालेबुङ जिल्ला समितिले यो श्रद्धाञ्जली कार्यक्रम आयोजना गऱ्यौँ। र विशेष गरी हामी के भन्न चाहन्छौँ भने शहीदलाई लिएर कहिले पनि राजनीति गरिनु हुँदैन, राजनीतिकरण गरिनु हुँदैन। शहीदहरूले एउटा जातिको निम्ति, माटोको निम्ति प्राणको आहुति दिएका हुन्। उहाँहरूको त्याग र बलिदान यो माटो, यो भूमिको निम्ति हो। छुट्टै राज्य प्राप्तिको निम्ति उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र उहाँहरूको देनको कारणले गर्दा नै आज हामी यसरी सुखसँग हाँसेर एउटा पहाडको शान्ति, पहाडको विकास, पहाडको उन्नतिको निम्ति अग्रसर भइरहेका छौँ। र यो शहीदहरूको जुन then छ, शहीदहरूको जुन त्याग छ, त्यो जाति र माटोको निम्ति उहाँहरूले गरेको त्याग भएको कारणले गर्दा हामी कहिले पनि जबसम्म यो गोर्खा जाति यो क्षेत्रमा रहन्छ र गोर्खा जातिको इतिहास रहन्छ, त्यति बेलासम्म गोर्खा जातिले आफ्नो माटोको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो अस्तित्वको निम्ति गरेको कार्यको सधैँ स्मरण भइरहन्छ। अनि उहाँहरूले जति पनि 86 सालमा आन्दोलन हुँदाखेरि जति पनि शहीद भएर गए, अनि 2007 पछिको आन्दोलन, 2017 पछिको आन्दोलनमा जतिजनाले वीरगति प्राप्त गरे आफ्नो माटोको निम्ति, आफ्नो भूमिको निम्ति, त्यसको निम्ति उहाँहरूप्रति हामी स्मरण गर्छौँ र उहाँहरूप्रति श्रद्धा अर्पण गर्छौँ अनि उहाँहरूको परिवारप्रति हामी हार्दिक समवेदना पनि व्यक्त गर्दछौँ र उहाँहरूको शहीद परिवारका जम्मै सदस्यहरूप्रति हामी सधैँ श्रद्धाको नजरले सधैँ उहाँहरूको परिवारको देनको पनि हामी मूल्याङ्कन सधैँ सधैँ गोर्खा जनमुक्ति मोर्चा परिवार गरिरहन्छौँ। तर अहिले घरि जुन प्रकारले यति धेरै शहीदहरूले त्याग र बलिदान गर्दा गर्दै पनि आज गएर हाम्रो बिचमा जुन प्रकारको एउटा पहाडमा जुन एउटा फुटेर राजनीति गर्ने एउटा परिवेश सिर्जना भइरहेको छ, हामी एक आपसमै दोषारोपण गर्ने राजनीति हामी गरिरहेका छौँ। यो प्रकारको प्रवृत्तिलाई हामीले त्यागेर हामी एक भएर एकमुष्टमा आएर हामीले जातिको निम्ति चिन्ता गरेर जातीय चिन्तनमा हामी सबै अग्रसर हुनुपर्ने एउटा समयको माग हो। र आज 25 तारिक जुन शहीदको जुन एउटा उहाँको पुण्यतिथि हामी पालन गरिरहेका छौँ, आजको दिन हामीले एउटा आत्ममन्थन गरेर, आत्मचिन्तन गरेर हामी अघि बढ्नुपर्ने एउटा समयको माग हो। र विशेष गरेर हामी राजनीतिक पार्टीका नेतृत्वहरूलाई हामी हेरिरहेका छौँ, कतिपय नेतृत्वहरूले जुन प्रकारको दोषारोपण गर्ने काम भइरहेको छ, दोषारोपण गरिरहेका छन् विनय तामाङज्यू अनि अनित थापाज्यूलाई। र यो दोषारोपण गर्ने क्रमलाई पनि म के भन्न चाहन्छु भनेदेखि पहाडमा जुन प्रकारको स्थिति थियो 2017 को, त्यो स्थिति डामाडोल बनेको स्थिति, पहाडमा एउटा डरलाग्दो जुन प्रकारको एउटा विभत्स स्थिति सृजना भइसकेको थियो, त्यो स्थितिमा एउटा शान्तिको मार्गतर्फ अग्रसर भएर, विकासको मार्गतर्फ अग्रसर भएर अनि बौद्धिक तरिकाले काम गर्दै अघि बढ्नुपर्छ छुट्टै राज्य प्राप्तिको निम्ति भनेर अनित थापाज्यू अनि विनय तामाङज्यूले काम गरेको हो। र त्यसमा हामीले कुनै प्रकारले उहाँहरूलाई आरोप प्रत्यारोप गर्नु उचित होइन। अनि हाम्रो यो 2017 पछाडि जुन प्रकारले अनित थापाज्यू अनि विनय तामाङ आउनुभयो, अहिले हामी सामाजिक सञ्जालतिर विभिन्न प्रकारको आरोप प्रत्यारोप भइरहेको हामी देखिरहेका छौँ कि आरोप प्रत्यारोप लगाउने क्रममा विशेष गरेर त्यसभन्दा अगाडि चाहिँ कुनै प्रकारको त्यस्तो हिंसात्मक गतिविधि भएको थिएन, घटना भएको थिएन, आज आएर यस्तो भयो भनेर जुन आरोपहरू भइरहेको छ, लागिरहेको छ। विशेष गरेर विमल गुरुङज्यूको भिडियोहरू पनि हामी अडियोहरू पनि सार्वजनिक भएको हेरिरहेका छौँ। उहाँले पनि, तर उहाँको समयमा पनि त्यस्ता धेरै घटनाहरू भए, त्यस्तो धेरै घटनाहरू भएको थियो, धेरै घटनाहरू घटेको हो है। हामीले देख्यौँ धेरै धेरै प्रकारको ध्वंसात्मक गतिविधि भएको। अनि 2017 को आन्दोलनमा पनि ध्वंसात्मक गतिविधि, घर जलाउने, तोडफोड गर्ने, सरकारी सम्पत्तिहरू नष्ट गर्ने कामहरू भएको हो त्यस्ता पनि। तथापि हामीले हाम्रो मार्ग चाहिँ एउटा अहिंसात्मक मार्गतर्फ लाग्नुपर्छ, हिंसात्मक गतिविधितर्फ जानु हुँदैन। हामीले एउटा शान्तिको मार्गबाट हिँडेर नै छुट्टै राज्य प्राप्ति गर्नुपर्छ भन्ने एउटा सोच राखेर आज हामी अघि आएका हौँ र हामी शहीदहरूको योगदानलाई कहिले पनि बिर्सिँदैनौँ, शहीदहरूको त्याग र बलिदानलाई कहिले पनि बिर्सिँदैनौँ। जसरी बरुण भुजेलज्यूले जुन योगदान दिनुभयो, उहाँको जुन योगदान छ, त्यो योगदानको हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ।